हाई नमस्ते साथीहरू। पहिला बुवा आमाले 40 लागेपछि चाहिँ आँखा खेर जान्छ भन्नुहुन्थ्यो, हो रहेछ, देखिँदैन रहेछ। यो सियोमा धागो उन्नु पर्यो भनेको अब पहिले त नजिक ल्याएर सकिन्थ्यो, अहिले त कहाँ सकिने रहेछ त। त्यही ट्राई गर्नु पर्यो। यस्तो टाढो राखेर ट्राई गर्नुपर्ने रहेछ। पहिले त नजिकबाट सकिन्थ्यो है। ओहो, बुढो भइएछ अब। म चाहिँ यहाँ मेरो एउटा ट्राउजर भनौँ न, सुरुवाल झ्याप्प बस्नु पर्यो भनेको फाट्यो कि। अनि आज चाहिँ पहिले पहिले चाहिँ हामी बच्चा छँदा यसरी लुगा हामीले त होइन, बुवा आमाले प्रायः सिदिनुहुन्थ्यो। यहाँनिर अलिकति प्वाल परिगयो क्या, थोरै। अब यतिको लागि कता टेलर खोज्दै जाने है, अनि आफै चाहिने टेलरिङ गर्नु पर्यो। अब चाहिँ सिलाइ कटाइ कताबाट सुरु गरौँ, यस्तो टाइपको रहेछ। अलि बलियो सिलाउनु पर्यो। अहिले चाहिँ यस्तो सियो धागोले सिउने चलन चाहिँ हरायो, टेलर ज्यादा भएर। म चाहिँ आफै दिँदैछु है त। मैले पनि यो धेरै समयपछि चाहिँ यो चाहिँ हामी फिरन्तेहरूले चाहिँ यस्तो सियो धागो चाहिँ सायद बोक्नु पर्दो रहेछ जस्तो लाग्यो। अस्ति हामी 2-4 दिन घुम्न निस्किँदा हाम्रो त्यो ब्यागको के भन्छ बोक्ने दाम्लो चुडिएर स्लिपिङ ब्याग चाहिँ त्यो बाइकको लेगार्डमा झुन्डाउँदा त्यसको झुन्डाउने ठाउँ सबै फाटेर झुन्डाउने ठाउँ नभएर आपत परेको थियो है। त्यसैले यो चाहिँ मलाई चाहिँ सियो धागो चाहिँ बोकिराख्नु पर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई चाहिँ एकदमै खड्किन थाल्यो। अनि यसपालि चाहिँ मैले सियो धागै किनेर ल्याएँ। र अलि बलियो पनि हुन्छ कि भन्ने मेरो चाहिँ विचार हो, किन डबल गरेर सिउँदैछु। हाम्रो चाहिँ पहिले पहिले चाहिँ यसरी लुगा सिएर लाउने चलन हुन्थ्यो, फाट्दाखेरि टाल्ने। ल, लगभग मेरो सिलाइ बुनाइको कार्यक्रम चाहिँ सकिएको छ।
यतातिर पनि फाटिने हो कि है, यतासम्म सिलाइराखौँ क्या हो। यसको सिउने चाहिँ त्यति बलियो छैन, त्यही भएर यो नेपाली कपडा लाउनलाई चाहिँ सजिलो, तर कतिखेर फाट्छ भन्ने चाहिँ थाहा नहुने रहेछ। लाउन धोइ पखाली गर्न चाहिँ एकदमै सजिलो। मेरो भिडियो निकै लामो भएछ है त, तर अब सकि पनि हालेँ। यो सिलाएर कस्तो देखिन्छ म तपाईहरुलाई देखाउँछु, कस्तो सिलाउँदो रहेछु म। हामी बच्चा छँदा चाहिँ अब अहिले जस्तो बजारहरू टेलरहरू जतासुकै थिएन, अनि आफैले यसरी सिलाएर लाउनु पर्थ्यो फाटिएको लुगाहरू चाहिँ। लामो लामो सिलायो भने चाहिँ यो अलि देखिएला, कति त मैले लामो लामो पनि ताने है। यो जक्सनमा चाहिँ अलि टाङ फाट्दा प्रेस परेर फाटिन सक्छ है, त्यही भएर यहाँ डबल गरिदिनु पर्यो। अस्ति म झ्याप्प बस्न खोजेको थिएँ, त्यही बेला चाहिँ फाटियो। म पनि यो जुत्ता सिएर गाँठो बनाएको जस्तो गाँठो बनाउनु पर्यो, त्यसो गर्दा चाहिँ हतपत खुस्किँदैन होला भन्ने मेरो अनुमान। ओह, फेरि पो चुडियो कि। कस्तो सिलाइएछ भने। ल बक्कै त भएछ, त्यो भइगयो नि है। ल है त, यहाँहरू सबैजनालाई धन्यवाद, नमस्कार।